क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ। त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामी भित्र जम्मा भएको त्यसकालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन, आत्ममन्थनमा छौँ। तपाईहरुलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ। मैले व्याख्या नगरिकन तपाईहरुको ध्यान आकर्षण केमा गर्न चाहन्छु, यो बीचमा मसँग विभिन्न कम्युनिस्ट घटकका साथीहरू पुराना नयाँ सबैले आउने, ल तपाईहरुले नेतृत्व गरिदिनु पर्यो कम्युनिष्ट आन्दोलन पुनर्गठन भन्ने धेरै सयौं सयौं नेताहरू आउने गर्नु भएको छ। म अझ बढी जिम्मेवारी थपिएको जस्तो, अझ बढी चुनौती थपिएको जस्तो महसुस गर्ने गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर फेरि एकचोटि राष्ट्रको अगाडि देखा परेको स्वाधीनताको समस्या, भौगोलिक अखण्डताका समस्या लगायत तमाम समस्याहरूको फेरि मुकाबला गर्ने अवसर पनि यो हो। म के देख्दैछु भने तपाई हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाई हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। उमेर समूहलाई निषेध गरेर अर्को उमेर समूहलाई मात्रै राख्छु भने त्यो वैज्ञानिक होइन, त्यो अवैज्ञानिक कुरा हो, अवस्तुवादी कुरा हो, मनोगत कुरा हो, त्यो दुर्घटनातिर लैजाने कुरा हो, समाजलाई जाँदैन सही ढङ्गले। सबैको सन्तुलन अनिवार्य छ। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। म नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ। हामी नै हो सबभन्दा बढी नयाँलाई महत्त्व दिएर नयाँलाई अगाडि ल्याउन चाहने। र हामी यो स्थापना दिवससँगै मैले भनिहालेँ, आफ्नै पार्टी सबभन्दा पहिला पुनर्गठित गर्ने, पुनर्संरचनामा लैजाने, नयाँ बनाउने। मैले त साथीहरूसँग भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नचाहने गए हुन्छ भनेको छु मैले। यो हामीले एकता गरेका छौँ, धेरै बनाएको छौँ, हामी कसैलाई फुत्किन दिन त चाहँदैनौँ, तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। हामी अरू पनि को को छन् हामी ल्याउँछौँ। त्यसकारण यो ऐतिहासिक अवसर हो आफूलाई बदल्ने, क्रान्तिलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने अवसर हो।
लोकतन्त्रको संवाहक, गणतन्त्रको रक्षक र सङ्घीयताको पक्षपोषक कम्युनिस्ट पार्टी हो भन्ने विश्वास जनतामा हामीले दिन सक्नुपर्छ। यी सबै गरेर लोकतन्त्रको बलियो खम्बाको रूपमा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्न सक्छ। एउटा समय थियो जतिखेर कम्युनिस्ट पार्टीलाई तानाशाही भनेर आरोप लाग्ने गर्दथ्यो, तर हामी सबैलाई थाहा छ हामीले जनताको निर्णय र निष्कर्षलाई जहिले पनि स्वीकार गर्दै आएका छौँ। अहिले पनि अनेकौँ खालका सोच र चिन्तन गरेका पार्टीहरू नेपालमा विद्यमान छन्। ती पार्टीहरूसँग हामीले छलफल बहस गर्न सक्छौँ। हामीलाई जनतामा विश्वास छन्। जनतामा विश्वास भएको हुनाले जनताले हामीलाई अवश्य पनि अब न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। समय समयमा यस्ता आँधी हुरी चलिरहन्छ, सुनामीहरू आइरहन्छन्। यी आँधी हुरी आयो भनेर, सुनामी आयो भनेर निराश र हताश भएर मैदान छोडेर भाग्ने काम गर्न हुँदैन। किनभने कम्युनिस्ट पार्टी नै परिवर्तनको वाहक हो, रूपान्तरणको अभियन्ता हो, समाज र जनताको जीवन परिवर्तन गर्ने सङ्कल्प बोक्ने योद्धा भएको हुनाले राष्ट्रियताको लडाइँ होस्, लोकतन्त्रको सङ्घर्ष होस्, चाहे परिवर्तनको काम होस्, यी सबैको अगुवाई गर्ने कुरामा कम्युनिस्ट पार्टीले भूमिका खेल्नुपर्ने भएको हुनाले म आजको दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।